रोकथाम गर्नलाई सबै सुरक्षा निकाय सचेत छ, लागि परेको छ। त्यसैले हामी चाहिँ सुधार गर्दैछौँ।
सर, हेर्नु हो भने विगतको इलेक्सनमा तपाईँको सुरक्षा निकाय धेरै नै कमजोर देखियो। थुप्रै ठाउँमा मतपेटिका लिएर भाग्ने, बुथ क्याप्चरिङ, इलेक्सन क्यान्सल थुप्रै ठाउँमा भयो। लगभग 42 लोकेसनमा इलेक्सन क्यान्सल भयो र तपाईँको सुरक्षा हिसाबले हेर्नु भने तपाईँको भूमिका एकदमै कमजोर देखिए। पुरै जिल्लामा सबैभन्दा बढी अपराध भएको जिल्ला रौतहट नै हो। अब आउने इलेक्सन मेम्बर अफ पार्लियामेन्टको इलेक्सनमा कस्तो तयारी छ?
होइन, तपाईँले भन्नुभएको स्थानीय तहको समस्या भनेको के थियो भने हामीले चाहिने कुनै पनि जनधनको क्षति नहोस् भन्ने हिसाबले चाहिने एकदम लिबरल भएर हामीले चाहिने निर्वाचन गराएका थियौँ। किनभने निर्वाचनमा हामीलाई त्यो अधिकार पनि थियो कि कुनै पनि ठाउँमा आवश्यक परेमा बल प्रयोग गर्ने र बल प्रयोग गर्दा जनधनको क्षति हुने भए हुनाले हामीले चाहिने सकभर जनतालाई सम्झाइ बुझाइ गर्ने प्रयासमा गएको कारणले चाहिँ धेरै ठाउँमा हामीले पुनः मतदान गर्नुपर्ने अवस्था आएको हो। तपाईँलाई थाहा होला, यो पटकको स्थानीय तहको निर्वाचनमा कुनै पनि जनतालाई कुनै पनि घटना, अप्रिय घटना नघटिकन निर्वाचन सम्पन्न भएको छ।
सर, त्यो त त्यो कुरा सत्य हो, तर जहाँ पनि आगामी आउने मेम्बर अफ पार्लियामेन्टमा कतिको सचेत हुनुहुन्छ र रौतहट जिल्लामा थुप्रै ठाउँमा धेरै नै बुथ क्याप्चर हुन्छ। म तपाईँलाई जानकारी गराउँछु, ठाउँ ठाउँमा बुथ क्याप्चर हुन्छ, ठाउँ ठाउँमा मतपेटिका लिएर भाग्छ, मतलब काउन्टिङ मत गणना स्थलमा पनि धाँधली हुन्छ भने यहाँ तपाईँको कस्तो छ तयारी?
होइन, हामी त्यो रोक्छौँ। तपाईँहरूले के ढुक्क बनाइदिनुहोस् भने रौतहटवासीलाई म के निवेदन गर्न चाहन्छु भने कुनै पनि खालको धाँधली, चाहे त्यो चाहिने बुथ क्याप्चरिङ होस् अथवा गणनामा होस् अथवा चाहिने भोटिङ हाल्दाखेरि होस्, त्यो खालको गतिविधि हामी रोक्छौँ। र तपाईँले स्थानीय तहको कुरा उठाउनु भएको छ, एकैपटक नेपालभरि चाहिने चुनाव गराउँदाखेरि सुरक्षाकर्मीको अलिकति अभाव महसुस हामीलाई भएको थियो। त्यसैले संसदीय निर्वाचनमा पुनः स्थानीय तह जस्तै अथवा संसदीय निर्वाचनमा कुनै बुथ क्याप्चरिङको चाहिने सम्भावना छ कि भनेर यहाँले चिन्ता व्यक्त गर्नुभएको छ। म आम नागरिकलाई के अनुरोध गर्न चाहन्छु भने कुनै पनि खालको धाँधली हुन हामी दिँदैनौँ।
यो वचनबद्ध हुनुहुन्छ?
एकदम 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 हामी लागि पर्छौँ र यसलाई चाहिने कानुन त कानुनले गर्नुपर्ने, कानुनले चाहिने बेहोर्नुपर्ने कुराहरू सबै चाहिने हामी सशक्त तरिकाले हामी चाहिने प्रयोग गर्छौँ। र कुनै पनि खालको धाँधली कुनै पनि राजनीतिक दलबाट हामी सबै दलहरूसँग समन्वय गर्छौँ, सबै व्यक्तिहरूसँग, सबै पार्टीहरूसँग हामी समन्वय गर्ने भावनाले धाँधली रहित खालको चुनाव हुन्छ भन्ने खालको चाहिने कुरामा यहाँहरू चाहिने आश्वस्त भयो।
भनेपछि प्रमुख जिल्ला अधिकारी एकदमै स्वतन्त्र निष्पक्ष हुनुहुन्छ। कृष्णबहादुर शाही प्रमुख जिल्ला अधिकारी एकदम स्वतन्त्र निष्पक्ष हुनुहुन्छ।
यसमा यहाँहरूले शङ्का गर्नुपर्ने ठाउँै छैन। प्रमुख जिल्ला अधिकारी भन्ने बित्तिकै पनि यो प्रशासनिक पद हो। हामी निरन्तर सेवामा रहन्छौँ। म 26 वर्षको दौडानमा गृह मन्त्रालय अन्तर्गत म चाहिने कार्यरत छु। धेरै जिल्लामा प्रमुख जिल्ला अधिकारी लगायतका विभिन्न म चाहिने भूमिकामा बसिसकेको हुनाले सरकार आउँछन् जान्छन्, दलीय राजनीतिमा चाहिने कुनै दलले बहुमत ल्याउँछ, सरकारमा जान्छ, त्यो दल प्रतिपक्षमा पुग्छ, अर्को दल आउँछ, यो दल आउने जाने क्रम हुन्छ। तर हामी स्थायी सरकारका प्रतिनिधि भए हुनाले त्यसैले चाहिने हामी चाहिने आज छौँ, कुनैले नियुक्ति गरेको अथवा कसैले पठाएको, कसैको चाहिने आशीर्वादमा बसेको भन्ने खालको त्यो होइन। यो सिडिओ भन्ने पद चाहिने प्रशासनिक पद भए हुनाले निष्पक्ष भूमिका, कर्तव्य पालन गर्ने हाम्रो चाहिने मुख्य भूमिका हो।
सर, हेर्नु भने भन्छ कि हरेक सिडिओको भूमिका र सिडिओको अधिकार हरेक क्षेत्रमा हुन्छ, हरेक ठाउँमा हुन्छ र यहाँ सीमा नाकामा तस्करी पनि थुप्रै नै छ। हरेक बोर्डर सीमा भएको कारणले गर्दा तस्करी थुप्रै हुन्छ र भन्छ कि ठुल्ठुलो भिआइपी अधिकारीहरूलाई नाम नल्याऊ, ठुल्ठुलो भिआइपी अधिकारीहरूलाई त्यसबाट कमिसन जान्छ। तपाईँलाई कतिको कमिसन आउँछ सीमा नाकाबाट तस्करीबाट?
यो चाहिँ गलत कुरा हो। सीमा नाकाबाट तस्करीबाट आउने भन्ने होइन। तपाईँले आज पनि जानुभयो भने प्रहरीले चाहिने दिनदिनै सीमा नाकाबाट हुने चोरी पैठारीमा सामान समातिरहेको हुन्छ। तपाईँ
भनेपछि तपाईँ एकदम निष्पक्ष हुनुहुन्छ?
यसमा चाहिने त्यो कमिसन भन्ने कुरो सिडिओले त्यो कमिसन वा प्रहरीले वा चाहिने कुनै सुरक्षा निकायले कमिसन भन्ने कुरामा हामी सञ्चालित हुँदैनौँ। किनभने त्यो तपाईँले के बुझ्नुपर्छ भने अहिले पनि भन्सारमा जानुभयो भने चोरी निकासी पैठारीको सामान बुझाउने त्यहाँ लाइन लागिरहेको छ अहिले। प्रहरी, सशस्त्र प्रहरीबाट आएको, जनपद प्रहरीबाट आएको होइन, त्यसै गरी हाम्रो घुमुवाबाट आएको। त्यसैले यो सेटिङ भएको भए त्यो सामान समातिन्थ्यो।
प्रायः यहाँ कुरा चल्छ कि त्यही भएर म सोधेको।
कुरा चल्ने हो, यो हावामा कुरा चल्ने हो।
जस्तै अब किसानको समस्यालाई हेर्नु भने लास्ट टाइममा 15 अर्ब सरकारले बजेट विनियोजन गरेको थियो। रौतहटको जनताले, रौतहटको किसानले प्रमुख जिल्ला अधिकारीको पहलमा कति पैसा पायो?
होइन, प्रमुख जिल्ला अधिकारीकोमा अब हामीले चाहिँ किसानको आउने नियमित बजेट त तपाईँको चाहिँ कृषि ज्ञान केन्द्र मार्फत जान्छ, विभिन्न पालिकाहरूमा कृषि शाखा छन् त्यो मार्फत जाने हो। अब हामी कहाँ आउने भने के हो भने विगतमा जस्तै 7 करोडको एउटा चाहिने धान बाली क्षतिको विवरण आएको थियो। हामी कहाँ धान बाली क्षति चाहिँ कार्तिक मङ्सिरतिर पैसा आएको थियो, त्यो हामीले सम्पूर्ण 18वटा पालिकामा वितरण गरिसकेको अवस्था छ। र अन्य चाहिने कृषकको लागि आएको पैसा हामीले समयमै वितरण गरेका छौँ र सम्बन्धित किसानलाई हामीले चाहिने स्थानीय पालिकाको समन्वयमा त्यो चाहिँ वितरण गरेको अवस्था।
ल सर, धन्यवाद, तपाईँले आफ्नो धेरै इम्पोर्टेन्ट टाइम हामीलाई दिनुभएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, यो ग्राउन्ड जिरोको रियालिटी प्रमुख जिल्ला अधिकारीसँग हामीले गरेको अन्तर्वार्ता तपाईँलाई कस्तो लाग्यो?